सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ 5 जना घाइते सम्बन्धी प्रसङ्गबाट। जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 24 बसहियामा धरनामा परेर 5 जना स्थानीय घाइते भएका छन्। दीपावलीको अवसरमा घर आँगन लिपपोत गर्नका लागि माटो ल्याउन जाने क्रममा राष्ट्रिय प्राथमिक विद्यालयको उत्तरपट्टिमा रहेको लक्ष्मी सरनिर उक्त घटना भएको वार्ड नम्बर 24 का वार्ड अध्यक्ष उपेन्द्र सानीले जानकारी दिनुभयो। घाइते हुनेमा 35 वर्षीय रीता देवी मुखिया, 7 वर्षीय मेघा कुमारी मण्डल, 6 वर्षीय कल्पना मण्डल र 13 वर्षीय चाँदनी मुखिया र 40 वर्षीय निर्मला देवी दास रहेका छन्। प्रादेशिक अस्पताल जनकपुर मेडिकल अफिसर रमेश यादवका अनुसार 5 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको छ। महोत्तरीमा जङ्गली जनावरबाट बालीनानी जोगाउन खेतमा लगाइएको विद्युतीय बारमा करेन्ट लागेर एक बालिकाको मृत्यु भएको छ भने 2 बालिका घाइते भएका छन्। गौशाला नगरपालिका 3 पाचन टोलका विनोद महतोले लगाएको विद्युतीय बारमा करेन्ट प्रवाहित नाङ्गो तारका कारण 14 वर्षीय करिना महतोको घटनास्थलमै मृत्यु भएको महोत्तरीको प्रहरी प्रवक्ता डीएसपी सन्तोलाल जयसवारले जानकारी दिनुभयो। करिनालाई करेन्ट लागेको देखेपछि बचाउन गएकी 18 वर्षीय राधा कुमारी महतो र 14 वर्षीय विभा कुमारी महतो पनि घाइते भएको स्थानीयले जनाएका छन्। उनीहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। घटना बिहान 7:30 बजेतिर खेतमा काम गर्न गएका बेला भएको हो। घटनाबारे जिल्ला प्रहरी कार्यालय महोत्तरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। डेंगूको संक्रमण बढेसँगै देशभर रगतको कमी हुन थालेको छ। बाढी, पहिरो, डेंगू र चाडबाडका कारण उपत्यकासहित देशभर नै रगतको कमी सुरु भएको नेपाल रेडक्रस सोसाइटीले जनाएको छ। नेपाल रेडक्रस सोसाइटी केन्द्रीय सञ्चार सेवाका निर्देशक पवन कुमार गुप्ताले अहिले दैनिक रूपमा माग पनि दशैं तिहार गर्दा पहिलाको तुलनामा सङ्कलन र माग कम भएको बताउनुभयो। उहाँले अहिले डेंगू बढेकोले प्लेटलेट रिच प्लाज्मा भने माग बढेको बताउनुभयो। प्लेटलेट माग दिनानुदिन बढ्दै गए पनि दशैं तिहार जस्ता चाडपर्वले मानिसहरू घर जान र रगत सङ्कलन कम हुने गर्दा माग पूरा गर्न कठिनाई भइरहेको जानकारी दिनुभयो। उहाँले रातो रगत, होल ब्लडहरू भने रेडक्रससँग पर्याप्त रहेको बताउनुभयो। पीआरपीको लागि प्रत्येक दिन ताजा रगतको आवश्यकता पर्ने तर रक्तदान गर्नेहरूको कमीका कारण माग पूरा गर्न कठिनाई भएको बताउनुभयो। एकजना बिरामीका लागि 7वटा सम्म पीआरपी माग हुने गरेको जानकारी दिनुभयो। अहिले रेडक्रसले 70% सम्म माग पूरा गर्न सकेको पनि बताउनुभयो। निर्देशक गुप्ताले डेंगूका कारण पीआरपीको माग बढिरहेको भन्दै पीआरपीको माग सम्बोधन गर्न दैनिक रूपमा रगत सङ्कलन गर्नुपर्ने बताउनुभयो। नजिक र पायक पर्ने ठाउँमा रक्तदान गर्न पनि रेडक्रसको तर्फबाट आह्वान गर्नुभयो। उहाँले बढी रगत सङ्कलनका लागि आवश्यक पहलकदमी भइरहेको पनि बताउनुभयो। उहाँले डेंगू महामारी जारी रहेकोले रगतको अभाव भइरहेको भन्दै सबैले रक्तदान गर्न आह्वान गर्नुभयो। प्रत्येक दिन 100 देखि 150 युनिट रगत प्लेटलेट बनाउन ब्यागमा रगत सङ्कलन गरिरहेको बताउनुभयो। प्रतिपक्षी दलहरूले जनसरोकारका विभिन्न विषयमा ध्यानाकर्षण गराउँदै सरकारलाई ज्ञापन पत्र बुझाउने भएका छन्। संसदमा प्रतिनिधित्व गर्ने प्रतिपक्षी दलको बसेको बैठकले जनसरोकारका विषय सम्बोधन गर्न सरकार असफल भएको निष्कर्ष निकाल्दै सरकारलाई ज्ञापन पत्र बुझाउने निर्णय गरेको हो। बैठकले प्राकृतिक विपदका समयमा सरकार जनताप्रति जवाबदेही नभएको निष्कर्ष पनि निकालेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले सरकार जनसरोकारका विषयहरू सम्बोधन गर्न केन्द्रित नभई निहित स्वार्थलाई प्राथमिकतामा राखेर अगाडि बढेको भन्दै सरकारलाई ध्यानाकर्षण गराउन लागि बताउनुभयो।
सबै प्रतिपक्षी दलहरूको माओवादी केन्द्र
बाहेक पनि।
गरियो र सरकार अलि उदासीन छ, सरकार जनताप्रति जवाफदेही भइराखेको छैन र सरकारका प्राथमिकताहरू जनताका जनसरकारका विषयहरूलाई सम्बोधन गर्ने र त्यसलाई समाधान गर्नेतिर केन्द्रित नभएर सरकारले पार्टीगत स्वार्थ, निहित स्वार्थलाई प्राथमिकतामा राखेर अगाडि बढिराखेको यहाँ महसुस गरिएको छ र समीक्षा पनि भएको छ। यो सबै परिस्थितिलाई ध्यान दिएर तत्काल प्रतिपक्षी पार्टीहरूको तर्फबाट सरकारका ध्यानाकर्षण गराउने, गम्भीर ढङ्गले ध्यानाकर्षण गराउने र ज्ञापन पत्र त्यहाँ पेश गर्ने, प्रतिपक्षी दलहरूको तर्फबाट सरकार समक्ष ज्ञापन पत्र पेश गर्ने भन्ने समझदारी भएको छ।
यस्तै नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले सरकारवादी मुद्दा रहेका व्यक्तिसँग प्रधानमन्त्री ओलीले आफ्नो भवन बनाउन सहयोग लिएको विषयमा सरकारलाई प्रतिपक्षी दलले खबरदारी गरेर ज्ञापन पत्र बुझाउने बताउनुभयो।
स्थापनाका काममा पटक्कै ध्यान दिएको देखिएन र त्यो कुराले गर्दाखेरि पनि हामी संसदमा रहेको जनताको प्रतिनिधि संस्थाहरूले बेलामा जनताको निम्ति बोलेनौँ भने कहिले बोल्छ, के गर्न सक्छौँ त हामी भन्ने कुरालाई ध्यानमा राखेर हामीले छलफल गऱ्यौँ र हामी 2-3 दिनभित्रैमा यही विषयलाई लिएर सरकारलाई ज्ञापन पत्र दिँदैछौँ। र यस्तो सङ्कटको बेला छ, कर्मचारीलाई तलब दिने पैसा पनि राम्रोसँग नउठिरहेको बेलामा सरकार अहिले 110 जनाभन्दा बढी परराष्ट्र मन्त्रालयमा कर्मचारी थप्ने, देशलाई आर्थिक स्थायी रूपमा आर्थिक भार थप्ने आदि खालको कामहरू पनि गरिरहेछ। यो पनि अत्यन्त गलत कुरा भइरहेछ। कैयौँ देशहरूमा जो दूतावासको जरुरतै छैन त्यहाँ दूतावास राखेर देशको केही मान्छेहरूलाई त्यहाँ केही आफन्तहरूलाई चाहिँ नि त्यहाँ जिम्मेवारी दिएर काम लाउने ठाउँ दिने यस्तो खालको काम मात्रै भइरहेको छ। त्योदेखि बाहेक पनि अरू थुप्रै केस अब तपाईँले सुनिरहनु भएको छ। अब एउटा केस लागेको व्यक्तिसँग सरकारले अथवा देशको प्रधानमन्त्रीले आफ्नो पार्टीको भवन निर्माणकै लागि पनि एउटा ठुलो धनराशि सहयोग स्वीकार गर्ने, भवन बनाइदेऊ भनेर स्वीकार गर्ने यस्ता खालको कामहरू पनि भएका छन्। त्यो कुरामा कुनै सौदाबाजी भएको छैन भनेर भन्न पनि सकिँदैन। यस्ता खालका गतिविधि भएपछि प्रमुख प्रतिपक्ष लगायतका प्रतिपक्षी दलहरूको अहिलेको कर्तव्य भनेको चाहिँ सरकारलाई खबरदारी गर्नु हो। त्यही खबरदारी गर्नको लागि आज हामी यो दलहरूको बिचमा छलफल गऱ्यौँ र हामी 2-3 दिनभित्रै ज्ञापन पत्र दिँदैछौँ। होइन, अब त्यस्तो तपाईँको यस्तो क्रियाकलाप भयो भने हामी सहँदैनौँ भन्ने अदालतले विभिन्न निकायहरूले के भनेका छन् त्यसमा भर पर्ने कुरा हो र हामी गल्ती गर्नेलाई कारवाही गर्ने कुरामा सरकारले गरेको कुरामा हाम्रो विरोध हुँदैन, तर गल्ती नगरिकन गल्ती गरेकै हो भनेर त्यस्तो खालको गतिविधि गरेर पार्टीहरूको बिचमा समस्या सिर्जना गर्ने काम गरियो भने त्यो कुरा पनि राम्रो हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले प्रधानमन्त्रीले विगतदेखि नै अध्यादेशमा काम गर्ने गरेको भन्दै फेरि पनि साना दलहरूलाई फुटाउने गरी अध्यादेश ल्याउन सक्ने आशंका बढेको बताउनुभयो। यस विषयमा प्रधानमन्त्री सहित राष्ट्रपति र सभामुख समेतलाई ध्यानाकर्षण गराउने उहाँले बताउनुभयो।
त्यतिमा मात्र सीमित छैन। अब बाढीको त्यतिखेर सर्वदलीय बैठकमा जाँदाखेरि पनि हामीले भनेका थियौँ सरकार कुहिरोमा हराएको काग जस्तो भएको थियो भनेर। चारजना मान्छे छानामाथि बसेर 4-5 घन्टा हारगुहार गर्दा नभएको चिजहरू, विपदको तयारी नभएको, अब त्यो चाडबाड भएर बिचमा अलिकति त्यो कुरा डाइल्युट भएको, तर विपदको पूर्व तयारी नभएको र त्योभन्दा पनि अहिले अलिकति दुईवटा गम्भीर विषय चाहिँ के देखियो भन्दाखेरि एउटा चाहिँ जो मान्छे भनौँ न एउटा संयन्त्रबाट भ्रष्टाचारको चिजमा दोषी भएकोसँग लिएका जग्गाका विषयहरू एउटा होइन, जुन चिजले गर्दा त्यो पार्टीभित्रै पनि एउटा आलोचना भएको हो, त्यसले सुशासन कहाँ लान्छ, अब जस्तो अहिले त्यो जग्गा दान गर्ने मान्छेको पार्टनरहरू खोज्दै गयो भने त्यो कहाँ पुग्छ भन्ने कुराहरू एउटा गम्भीर विषय भयो। अर्को चाहिँ तपाईँहरूले याद गर्नुभन्दा योभन्दा अगाडि पनि उहाँको चाहिँ कस्तो नेचर थियो भन्दा अध्यादेशबाट काम गर्ने, अनि यत्रो सार्वभौम संसद छ, सबै चिज छ, अनि अध्यादेश पनि उहाँको चाहिँ कस्तो थियो भन्दा साना दलहरू र उहाँले अलिकता पूर्वाग्रह राखेको दलहरूलाई चाहिँ तोड्नको लागि चाहिँ त्यो अध्यादेशको कुरामा चाहिँ हामीलाई ठुलो शङ्का थियो कि किन पहिला पनि गरिसकेका भएर होइन। सो मेनली चाहिँ हामी त्यो कुरामा बस्या। अब आज हाम्रो त्यहाँ सल्लाह अनुसार हाम्रो कार्यदल बनाएको छ, हाम्रो तर्फबाट मान्य शिशिर खनाल हुनुहुन्छ, उताबाट हाम्रो मान्य राजेन्द्र पाण्डे, त्यसपछि आएर नेकपा माओवादी केन्द्रबाट हाम्रो शक्ति बस्नेतज्यू हुनुहुन्छ। उहाँहरूको कार्यदलले चाहिँ यसलाई एउटा औपचारिक हिसाबले अगाडि बढ्ने हाम्रो त्यहाँ सहमति भएर उहाँहरूले काम पनि सुरु गरिसक्नु भएको छ। सो यो दुईवटा चिजमा चाहिँ अब हामीले पहिला ध्यान आकर्षण गर्ने, पहिला सरकारको पनि गर्ने, राष्ट्रपतिको पनि गर्ने, सभामुखको पनि गर्ने। तर अब त्यसमा पनि उहाँहरूले त्यो पहिला जस्तै अलिकति अधिनायकवादबाट त्यो राज्य दुरुपयोग गरेर पेल्ने नै जस्तो भयो भने चाहिँ हामीले अलिक गम्भीर तरिकाले चाहिँ विशेष अधिवेशनको माग गर्ने। विशेष अधिवेशन तत्काल किन नगर्ने भन्ने त्यहाँ सल्लाह भन्दा राज्यको व्यवहारहरू बढ्ने र चाडबाडको बेला भएकोले गर्दा कन्सिडर चाहिँ हामीले गरेका छौँ।
त्यसले गर्दा एउटा एकदम राम्रो सुसंस्कृत तरिकाको राजनीतिक अभ्यास भएको छ, जुन पहल योपालि रासोपाले गरे तापनि प्रमुख प्रतिपक्षी दल पनि जिम्मेवार भएर चाहिँ यसलाई आज सबैलाई बैठक बोलाएको छ। प्रक्रियाको कुरा उहाँले सोध्नु भएको छ, विशेष अधिवेशनमा पनि हामी कहाँनिर गम्भीर छौँ भन्दा तत्काल आजै गएर माग्न लागेको होइन, किन राज्यलाई पर्ने व्यवहार जुन जनताको एकदम चासोको विषय छ र अहिले चाडबाडको टाइममा हामीले कसरी कन्सिडर गर्ने र त्यसमा पनि एउटा विधि एउटा प्रक्रियाभित्र त्यो भएकोले गर्दाखेरि यतातिर गएको भन्ने हामीलाई गम्भीर गर्यो। त्यसका अलि विधि प्रक्रियाहरूमा हामी ध्यान आकर्षण गराउने कुराहरू गरेर अगाडि बढ्छौँ।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, आम जनता पार्टीको उपस्थिति रहेको थियो। लोसपा र नागरिक उन्मुक्ति पार्टी भने सरकारमा समेत रहेका छन्। महिला स्वास्थ्य स्वयंसेविकाहरूले कामका लागि निशुल्क सार्वजनिक यातायात चढ्न पाउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पहलमा यातायात व्यवसायीले स्वास्थ्य प्रयोजनका लागि सार्वजनिक यातायातका साधनमा भाडा नलिने घोषणा गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको सक्रियतामा मन्त्रालयमा उक्त समझदारी भएको हो। यातायात व्यवसायी राष्ट्रिय महासंघको सहमतिपछि मन्त्रालयमा यस सम्बन्धी समझदारी भएको हो। यही कार्तिक 15 गतेदेखि उक्त व्यवस्था लागू गर्न मन्त्री पौडेलले गरेको आग्रहमा महासंघका अध्यक्ष विजय बहादुर सुवारले सहमति जनाउनु भएको छ। उहाँले न्यून सुविधामा आम मातृ, शिशु तथा समुदायको स्वास्थ्य सेवाका लागि लामो समयदेखि प्रयत्नरत रहेको भन्दै यो निर्णय महत्त्वपूर्ण रहेको बताउनुभयो।
स्थिति कसरी बनाउन सकिन्छ भनेर मन्त्रालयले छलफल गर्ने सन्दर्भमा हामीले उहाँहरूलाई यातायात को सुविधा निःशुल्क रूपमा उपलब्ध गराउन सकियो भने उहाँहरूलाई के हदसम्म राहत हुन सक्छ भन्ने हामीलाई लागेर हामीले सुरुमा मैले यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्षज्यू विजयबहादुर सुवारज्यूलाई मैले सम्पर्क गरेँ। उहाँले हाम्रो प्रस्ताव सुन्ने बित्तिकै यो राम्रो कुरा हो, हामी उहाँहरूलाई सहयोग पुर्याउन चाहन्छौँ, तर यसको प्रोसेस पुर्याउँ, प्रक्रिया पुरा गरौँ, त्यसको लागि मलाई पनि समितिमा छलफल गर्न दिनुहोस्। यो पेसा अथवा यो समितिसँग आबद्ध साथीहरूसँग छलफल गरेर हामीले संस्थागत निर्णय गरेर हामी आउँछौँ, तपाईँको प्रस्तावलाई लिखित रूपमा महासङ्घमा पठाइदिनुहोस् भनेर उहाँले भन्नु। उहाँहरूले स्वीकार गरिदिनु भएकोमा म हार्दिक आभार प्रकट गर्न। यो व्यवसायी महासङ्घका मुद्दाहरूका बारेमा तपाईँहरूले सामाजिक उत्तरदायित्व निर्वाह गर्न यति तदारुकता देखाउनु भएको यो स्थितिले यहाँहरूका सन्दर्भमा सरकारले गर्ने कामहरूमा पनि हामीले सहयोग पुर्याउनेछौँ। विश्वास दिलाउँदै व्यक्त गर्न चाहन्छु।
हाल देशभर 52,000 महिला स्वास्थ्य स्वयंसेविका कार्यरत रहेका छन्। मन्त्रालयसँग महासंघले गरेको प्रतिबद्धतामा सामाजिक उत्तरदायित्व अन्तर्गत सम्बन्धित तह रहेको जिल्लाभर तोकिएको जिम्मेवारी पूरा गर्न सार्वजनिक यातायातका साधनमा प्राथमिकता दिएर निशुल्क आवत जावत गर्न दिने उल्लेख छ। यसका लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको पोसाकमा वा परिचय पत्र बोकेको हुनुपर्ने महासंघले उल्लेख गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सूर्यदर्शन सहकारीको रकम अवचलनमा संलग्न आरोपमा अनुसन्धान गर्न कास्की जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको हो। पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री लामिछानेलाई पक्राउ गर्न अदालतले अनुमति दिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु राई जीबी राईसँग मिलेर लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रकम ल्याएर अवचलन गरेको मुद्दा जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान गरिरहेको छ। सूर्यदर्शनको रकम अवचलन गरेको आरोपमा असोज 6 मा पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेका थिए। प्रहरीले जोशीको बयान लिइसकेको छ। पूर्व डीआईजी जोशी, पूर्व गृहमन्त्री लामिछाने र सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीबी राई व्यापारी साझेदार हुन्। उनीहरूले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कमा 5वटा सहकारीबाट 65 करोड 54 लाख अवैध तरिकाले आएको सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिको निष्कर्ष छ। छानबिन लामिछाने गोर्खा मिडियाका निर्देशक थिए। गोर्खा मिडियामा आएको रकम लामिछानेले खर्च गरेका हुन्। पक्राउ पुर्जी जारी भएसँगै आजै प्रहरीले लामिछानेलाई पक्राउ गर्ने तयारी गरेको छ। पार्टी कार्यालयमा व्यापक सुरक्षाकर्मीहरू परिचालन गरिएको छ भने पक्राउ तयारी गरिएको छ भने पार्टी कार्यालयमा व्यापक रूपमा प्रहरी परिचालन गरिएको छ। त्यसैगरी पोखरामा रहेको पार्टी कार्यालयमा समेत कार्यकर्ताहरूको बाक्लो उपस्थिति हुन थालेपछि त्यहाँ पनि सुरक्षा व्यवस्था कडा पारिएको छ। अब आर्थिक समाचार। अर्थ मन्त्रालयले नयाँ सरकार गठन भएको 3 महिनामा भएका महत्त्वपूर्ण काम कारबाहीको विवरण सार्वजनिक गरेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको विवरणमा मुलुकको अर्थतन्त्र सुधारका लागि सुझाव दिन उच्चस्तरीय आर्थिक सुधार आयोग गठन, आन्तरिक राजस्व परिचालन रणनीतिको कार्यान्वयन, कन्ट्री क्रेडिट रेटिङको तयारी पूरादेखि संघीय संसदमा विधेयक पेशसम्मको उल्लेख छ। अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले अर्थ मन्त्रालयमा चुनौती रहे पनि पहिलोको तुलनामा सुधार आइरहेको बताउनुभयो। प्रवक्ता भट्टराईले 3 महिनामा निजी क्षेत्रको आत्मविश्वास बढेको, गत वर्षको यसै अवधिको तुलनामा पुँजीगत खर्च र राजस्व सङ्कलन बढेको, ब्याजदर कम भएको, निजी क्षेत्रतर्फ प्रवाहित कर्जा वृद्धि भएको, पुँजी बजार चलमान भएको, विदेशी मुद्रा सिंचित बढेको, रेमिटान्स वृद्धि भएको जानकारी दिनुभयो। पुँजीगत खर्च तथा वर्षको यसै अवधिको तुलनामा 65%ले वृद्धि भएको छ भने राजस्व सङ्कलन गत वर्षको यसै अवधिको तुलनामा 13%ले वृद्धि भएको छ। यसैगरी विदेशी मुद्राको सिंचित हालसम्मको उच्च 21 खर्ब 52 अर्ब रहेको छ। विप्रेषण 15%ले वृद्धि भएको छ भने ब्याजदर घटेर औसत 6.15% कायम भएको छ। अर्थ मन्त्रालयले बजेट कार्यान्वयन गर्न 73 बुँदे मार्गदर्शन जारी गरे बजेट कार्यान्वयनलाई थप प्रभावकारी बनाएको जनाएको छ। बजेट कार्यान्वयनलाई थप प्रभावकारी बनाउन बजेट कार्यान्वयन कार्ययोजना तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। यसबाट हालसम्मको चालु पुँजीगत तथा समग्र खर्चमा उल्लेख्य सुधार ल्याउन सहयोग पुगेको विवरणमा उल्लेख छ। मुलुकको समग्र अर्थतन्त्रको सुधारका लागि उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गरी अध्ययन कार्य प्रारम्भ गरिएको जनाएको छ। त्यस्तै राजस्व चुहावट नियन्त्रण गर्न केन्द्रीय द्रुत गस्ती टोली गठन गरी परिचालन गरिएको छ। साथै विवरणमा विकास सहायता सम्बन्धी नयाँ नीति तर्जुमाको कार्य भइरहेको, नयाँ बजेट तर्जुमा दिग्दर्शन तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको, वर्तमान सरकार गठन भएको 2 महिनापछि विश्व बैंक, एसियाली विकास बैंक, IMF लगायतले नेपालको अर्थतन्त्र सुधारोन्मुख भएको प्रतिक्रिया दिएको समेत उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशको विशेष अदालतले पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। अदालतले हसिनाको अवामी लीग पार्टीका पूर्व महासचिव अब्दुल कादिर र अरू 44 जना विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको बीबीसीले जनाएको छ। पक्राउ पुर्जी जारी भएकोमा लेखक एवं शिक्षाविद प्राध्यापक जफर इकबाल, पूर्व न्यायाधीश शमसुद्दीन चौधरी मनिक पनि रहेका छन्। बंगलादेशका अन्तर्राष्ट्रिय अपराध न्यायीकरण आईसीटीका मुख्य अभियोजक इस्लामले पूर्व प्रधानमन्त्री शेख हसिनालाई पक्राउ गर्न र आउँदो नोभेम्बर 18 तारिकमा अदालतमा पेश गर्न आदेश दिएको बताउनु भएको खबर बीबीसीको खबरमा उल्लेख छ। शेख हसिनालाई दिएको जुलाई अगस्तको देशमा भएका अपराधमा संलग्न भएको आरोप छ। उहाँको 15 वर्ष शासनकालमा व्यापक रूपमा मानवाधिकार उल्लङ्घन, राजनीति विरोधीहरूलाई सामूहिक हिरासतमा राख्ने र गैर न्यायिक हत्या गर्ने जस्ता काम भएको आरोप हसिना प्रशासनलाई लागेको छ। गएको 5 अगस्तमा छात्रहरूको आन्दोलनका कारण शेख हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको थियो र देश छाडेर भारत जानुभएको थियो। त्यसयता उहाँ भारतमै हुनुहुन्छ। इजरायलले हमास नेता याह्या सिनवार मारेको दावी गरेसँगै विश्व समुदायको प्रतिक्रिया आउन थालेको छ। इजरायलले परीक्षणपछि हमासका मुख्य नेता याहया सिनवार मारिएको पुष्टि गरे लगत्तै विभिन्न देशले यसबारे प्रतिक्रिया दिन थालेको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजीराले जनाएको छ। इजरायलले सुरक्षा बल आईडीएफले गए राति विज्ञप्ति निकालेर बुधबार दक्षिण गाजामा गरेको आक्रमणमा सिनवार मारिएको दावी गरेको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले सिनवारको ज्यान जानु इजरायलीहरूका लागि राहतको क्षण भएको भन्दै छिट्टै प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र अन्य इजरायली नेताहरूसँग बन्धकहरूको विषयमा छलफल गर्न र यो युद्ध सधैँका लागि अन्त गर्नका लागि वार्ता गर्ने बताउनु भएको छ। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले सिनवारको ज्यान जानु अन्ततः गाजामा युद्ध समाप्त गर्ने मौका भएको बताउनु भएको खबरमा उल्लेख छ। जर्मनीकी विदेश मन्त्री एनालेना बेरबकले सिनवारलाई क्रूर हत्यारा र विद्रोहीको संज्ञा दिँदै हमासको नियन्त्रणमा रहेका सबै बन्धकहरूलाई तुरन्त रिहा गरी हतियार बिसाउनु पर्ने बताउनु भएको छ। फ्रान्सका राष्ट्रपति इमानुअल म्याक्रोनले पनि गाजामा हमासले राखेको बन्धकहरूलाई रिहा गर्न आह्वान गर्नुभएको छ। इटलीका विदेश मन्त्री एन्टोनियो ताजानीले इजरायलीले आत्मरक्षाका लागि हमाससँग सैन्य नेता मारेको भन्दै अब गाजामा युद्ध विराम हुने विश्वास व्यक्त गर्नुभएको छ। बेलायतले विद्रोही नेताले ज्यान गुमाएको भन्दै इजरायललाई बधाई दिएको छ। अब खेलकुद समाचार। क्रिकेटर सन्दीप लामिछानेले अमेरिकाको भिसा पाएका छन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार सन्दीप शुक्रबार नै अमेरिका प्रस्थान गर्नेछन्। नेपालले अमेरिका बीच 3 खेलका टी20 श्रृङ्खला शुक्रबारदेखि आजदेखि सुरु भएको थियो। पहिलो खेल नेपालले जितेको छ। नेपाल, अमेरिका र स्कटल्यान्ड सम्मिलित विश्वकप लिग 2 श्रृङ्खला अक्टोबर 25 देखि नोभेम्बर 4 सम्म अमेरिकाको टेक्सास स्थित ग्राउन्ड पेरी रङ्गशालामा हुँदैछ। यसअघि अमेरिकाले भिसा नदिएकै कारण सन्दीपले टी20 विश्वकपको अमेरिकामा भएको खेलहरूमा सहभागी हुन पाएका थिएनन्। सन्दीपसँग अमेरिकाको भिसा नभएकोले उनी क्यानाडामा खेलिसकेर स्वदेश फर्किएका थिए। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।